यो संसार कस्तो होला है, एकचोटि देख्न पाए हुने थियो।
यो माग्नेलाई दिनु होइन कि उल्टै यसबाट लिन्छु पो। यी हेर्नुहोस्।
लैजाऊ है दैव, अब मलाई जिउनु छैन।
नमस्कार दर्शकवृन्द, यसरी आज चाहिँ विराटनगरमा अवस्थित विराट शिक्षा निकेतनका कक्षा 3 का विद्यार्थी भाइ बहिनीहरूले वार्षिक कार्यपत्र अनुसार पढ्न गएको क्लास एसेम्ब्ली अन्तर्गत एकदमै उत्कृष्ट ड्रामा प्रदर्शन गर्दै हुनुहुन्छ। त्यसैले सुरुदेखि अन्तिमसम्म हेर्नुभएर रमाइलो गर्नुहोला।
Today we are here for class assembly by class 3. Cool. Stand attention. Help people in their need. We hope you will enjoy it. Thank you.
हजुर, यस नाटकले चाहिँ हाम्रो समाजमा विद्यमान अवस्थामा रहेका विभिन्न किसिमका कुरीतिहरू साथै असल र उदाहरणीय व्यक्तित्वहरूलाई प्रस्तुत गर्दछ। त्यसैले असल र उदाहरणीय व्यक्तित्वहरूलाई पछ्याउने अथवा उहाँहरूले गरे जस्तो काम गर्नुपर्ने र हाम्रो समाज विकास गर्नुपर्ने शिक्षा यस नाटकले दिन्छ। यसरी एकजना वृद्ध तथा अपाङ्ग व्यक्ति बाटोमा हिँडिरहेका छन्, सबैले बेवास्ता गरिरहेका छन्। हेर न यो बुढा, हाय, म कस्तो दुखी मानिस, मलाई कसैले सहयोग गरिदिए हुन्थ्यो। हिँड्न पनि सक्दिनँ।
आ, लडाइदिन्छु है बुढालाई त।
आया, मरे नि। कसैले सहयोग गरिदिए हुन्थ्यो।
ओहो बुबा, हजुरलाई के भयो? ए, हजुरको खुट्टामा त चोट लागेको रहेछ, आउनुहोस् म हस्पिटल पुर्याइदिन्छु। आँखा पनि देख्दिनँ। यो संसार कस्तो होला है, एकचोटि देख्न पाए हुने।
कस्तो अभागी रहेछु है म। मलाई कसले सहयोग गर्छ होला यो भिडभाडमा?
सवारी साधनको चाप पनि धेरै छ। ठोक्किने पो हो कि?
आया, मरे नि।
हैट, यहाँ त एक्सिडेन्ट भएको रहेछ, यस्तो मान्छेलाई त छुनु हुँदैन, पुलिस केस लाग्छ। ओहो बुबा, हजुरलाई कसरी यस्तो भयो? मानिस कति निर्दयी होला है। यो जेब्रा क्रसिङमा पनि एकछिन नरोकेर उल्टै एक्सिडेन्ट पारेर हिँडेका छन्। हस्पिटल जाउँ, बिस्तारै जाउँ, हिँड्नुहोस्, म पुर्याइदिन्छु।
हे दैव, म कति अभागी रहेछु है। मानिसहरू चाहिँ प्रशस्तताले भरिएर मिठा मिठा भोजन पनि फाल्छन्, तर म चाहिँ एक छाक पनि खान गाह्रो छ। अपाङ्ग भएर होला काम पनि पाउँदिनँ। कोही हुनुहुन्छ? मलाई केही खानेकुरा दिनुहोस् न। नानी, मलाई केही दिनुहोस् न। बाबु, मलाई केही दिनुहोस् न।
ए दाजु, लिनुहोस्, मसँग थोरै छ।
धन्यवाद बाबु।
आ, यो माग्नेको त दिनु होइन कि म उल्टै लिन्छु पो। यी हेर्नुहोस्।
ओह्रै लागेको मृगलाई बाछाले पनि लखेट्छ भन्थे, हो रहेछ।
लैजाऊ है दैव, अब मलाई जिउनु छैन।
ए दाजु, मसँग पनि अलिकति छ, मैले सकेको सहयोग गर्छु, लिनुहोस्।
धन्यवाद बाबु, तपाईँ त दयालु हुनुहुँदो रहेछ।
आ, यो फोहोर त जतै फाल्दा भइहाल्यो नि। आ, यतै बाटोमै फालिदिन्छु है। म पनि यतै बाटोमै यो फोहोर फालिदिन्छु। कसलाई यत्रो समय छ र डस्टबिनमा टिपेर फाल्नलाई? ए, यो फोहोर त पहिल्यै बाटोमै फालेको रहेछ, म पनि यतै फालिदिन्छु। ढिलो भएको छ, काममा जानुपर्ने।
ओहो, यस्तो फोहोर यसरी बाटोमा किन फालेको होला है? वातावरण सफा पार्नुपर्छ। वातावरणै भएन भने हामी कसरी रहन सक्छौँ र? सबै डस्टबिनमा हालिदिन्छु। मैले नगरे कसले गर्छ र?
आ, म त यतै बाटोमै फालिदिन्छु। ए, सबैले बाटामै फोहोर फाल्दा रहेछन्, म पनि बाटामै फालिदिन्छु। ल त, जोसँग फुर्सद छ उसले टिपिहाल्छ नि।
ओहो, यत्रो आधुनिक अनि विकसित समयमा पनि फोहोरलाई कसले जताततै फालेको होला है? फोहोरलाई त फोहोर फाल्ने व्यवस्थित ठाउँमा फाल्नुपर्छ।
यो कुरा त मैले मेरो परिवार अनि मेरो साथीहरूलाई भन्नै पर्छ।
Now we are going to sing a song entitled From the Snow. From the snows of old mountains to the plains of Hindustan, we love our country's beauty and never hurt anyone. We must fight for right and freedom, for the great and for the small. We love to claim the title of the children of dear Nepal. Not the mountains of the Himalaya, but the hills of the Tarai, where the roots of Mahakali, the nation by. Simply essence of glory, we have no God can sky. We live for God, live for Nepal. Jai Nepal, Jai Jai Nepal.
Stop.
Now I would like to request our principal sir for the rest of the assembly.